के छ, के छ, के छ मेरो प्यारो प्यारो दाजुभाइ तथा प्यारो प्यारो इष्टमित्रहरू सबैजना सन्चै आर्मी होला। म पनि एकदम बवाली छ है अहिलेको लागि चाहिँ दामी छ भनौँ न तपाईँहरूको माया आशीर्वाद ब्लेसले गर्दा चाहिँ। अनि सो अहिले चाहिँ स्कुल पढेर पनि आइसकेको छु। अनि टक्क 5-6 बज्नु लागिसकेको छ। डेन्जर पानी परेको थियो अघि चाहिँ, अनि अहिले चाहिँ रोकियो भनौँ न, दामी तरिकाको रोकिसकेको छ फेरि है। कस्तै यति राखे जस्तो लाग्छ यार। यो भयो हाम्रो पुरानो वाइफाईको तार, यति राखे जस्तो लाग्छ यार। हेरौँ त्यहीँनिर छ कि के खोज्यो भन्दाखेरि चाहिँ मोबाइल स्ट्यान्ड थियो क्या मसँग, स्ट्यान्डको माथिको भाग स्ट्यान्ड त यहीँ छ कि, बट माथि अडाउनु कुरो पाएन क्या। ल खोजौँ है। ल यहाँ चाहिँ छैन है त्यो गाइज। अनि अहिले चाहिँ त्यो सामान खोजेको पाएन, अनि टक्क काँक्रो चाहिँ टिपिदिउँ न भनेर एउटा अस्ति पनि टिपेँ हो, टिप्न त तै पनि राम्री हो, एउटा त्यहाँनिर रहेछ है, त्यहीँ छ हाम्रो एउटा बिगवाला। ल मेरो पारा फेरि खुट्टाको यता मट्टी तेल हालिदिनु भयो क्या। ल त्यो गाई चट्ट यो काँक्रो साक्रो खाम पहिला है। ल ल टक्क अचार नभए नुनसँग। ल कस्तो दामी भयो। त्यही नि अब यति खान्छु अनि चट।
The next day.
Good morning fam, हामी ठाटीमा छौँ। अनि नानीलाई चाहिँ मेरो जर्सी चाहिरहेन नि, यो नाम लेखा जर्सी त्यसलाई चाहियो अरे। एक लगाइदिन्छु अनि गोर्खा गाईलाई एउटा टक्क ब्राजिलको चाहिँ किनिदिनु पर्ने हुन्छ। त्यही हो, अहिले त्यहाँ यता चिनी किन्न यहाँ आउनु पऱ्यो हो। ल त्यही अहिले फेरि बाटोको हालत पहिलाकै अवस्थामा आइसकेको छ, तर पिच हुन्छ बिस्तारै।
गोर्खा गएर किनिदिन्छु।
स्टे ट्युन है त। किन्यो नानी, के किनिस् तैँले?
चपाती।
खुसी हस्? यो मसँग आएर त्यसलाई सधैँ किनिदिइरहन्छ होइन नानी। ल त्यही त, अब घर गएर भात सात थापौँ, चिया सिया बनाएर त्यही खाऊँ है, किनिदिन्छ है।
किनिदिन्छ, किनिदिन्छ।
ल जल्दै चिया सिया खाएर अनि खानासाना पनि पाकिसकेको छ। अनि होमवर्क गर्न लागेको थिएँ म चाहिँ, दिनभरि काम हुन्छ अनि यताउति गर्दा भ्याइँदैन, भोलि पनि त्यस्तै त्यस्तै हुन्छ, रातभरि मोबाइल चलाइन्छ भनेर चाहिँ। अनि के कुरा आयो भन्दाखेरि चाहिँ हानालाई जर्सी नभई भएन अरे। म लगाइरहन्छु नि त त्यो धेरै जस्तो जर्सीहरू, नभई भएन अरे, नभई भएन अरे। अनि एकछिन लगाइदिउँ न त, नानीको खुसी नै हाम्रो खुसी होइन, यस्तो पुरा गरिदिउँ न भनेर लगाइदिइसकेको छु नानीलाई चाहिँ। यता चाहिँ उता फर्के, उता फर्के पछाडि ट्याक्कै 10 नम्बरवाला चाहिँ लगाइदिएको। अनि यसलाई फेरि टक्क चेपी अब यो मम्मी लगाइदिन्छु अनि देखाउनेवाला छु है त। है त दिदी लगाएपछि भाइले लाउनु पऱ्यो होला, दिदी लाएर भाइले देखाउन गएछ, भाइ फेरि माग्न आयो। त्यहाँ फेरि अब मेरो कहाँ त्यत्रो मैला ठुलो हुनेवाला छ नि त मसँग फेरि। अनि त्यहाँबाट बाबुलाई चाहिँ सानो खाले दिएको, तर लास्टै पुरानो, 3-4 वर्ष पुरानो। मजा भए, मजा भए, खुसी लाहा, उता फर्के। ल टक्कै यहाँ चाहिँ नेमार जुनियर लेखेको है टक्कै। यता हेर बाबुले, यता हेर बाबु, यस्तो गर, यता हेर, यस्तो गर, दुइटै हातले यस्तो गर, यता पुरै यता फर्के।
ल अब यस्तो गर, यहाँ गर, यहाँ गर, यस्तो यहाँ, यस्तो गर अङ्कल, यस्तो। ल जिस्का जिस्का, भ्यामोस गुड गर, गुड गर यता। ल चुप्पा गर अङ्कललाई, ल चुपै चुप्पा गर। ल अब देखाउन जाऊ वाच अगाडि, यता हेर, यता हेर बाबु, यता हेर भने, यता हेर न। ल ल ल, चट्ट अहिले खाना खान लागिसकेको छु भनौँ न। बाबा टक्क खुर्सानीसँग खुर्सानी हिँड्नु भएको मम्मी चाहिँ बाबा खाएर खटिन पनि हुन्छ फेरि आजको ड्युटीमा है त। ल त्यो गाइस अहिले चाहिँ म रेडी भएर चाहिँ तलतिर गइसकेको छु बारीतिर। मम्मी त अघि नै जानुभयो अनि त एकछिन पछि आइज भन्नुभएको छ। सो म चाहिँ 10-15 मिनटपछि जाँदैछु। त्यही नै हो, अब टक्क जाऊँ अनि अब हुँदै के कस्तो हुन्छ भेट्नेवाला छु है त। ल अनि एक दुई दिन बारी नआएको, एक दुई दिन बारी नआइदिएको, फुल्ली चेन्ज भइसकेको छ, सब ढलिसकेको छ। कस्तो डेन्जर देखिन्छ नि अब यो ऊपछि चैततिर भन्दा नि अब कोदो रोपेर काटिसकेपछि एउटा त खाइदिउँ यार, आज त खाइदिउँ क्या एउटा त। के खानु यस्तो कुइया जस्तो छ, यस्तो छ। पहिला यस्तै खाइन्थ्यो भने आजकल अलि म्याच्योर हुँदै गयो भनौँ न। त्यही नै अब सबै कुरा चेन्ज हुन्छ है। सुत्दिउँ क्या होला लामो जस्तो। यार अनि यो लास्ट चाहिँ पुरानो सर्ट हो कि, जे पनि यो 3-4 वर्ष भयो भनौँ न यो सर्ट चाहिँ। अब बाबाले ओ बेना छ त तरुनी, जे भए पनि एकदम पुरानो भनौँ न, ती पुरानो सर्ट हो भनौँ न, यो चाहिँ एकदम भनौँ न डेन्जरै पुरानो क्या। पहिला बाबाले लाएर यो पहिला चाहिँ बाबाले सर्ट लाएर काम गर्नुहुन्थ्यो, त्यसपछि मम्मीले, अनि त्यसपछि दिदीले, अहिले त्यही सर्ट लाएर आज म काम गरिरहेको छु। जिम्मेवारी मात्र मेरो काँधमा आएको। यो कुनै साधारण सर्ट होइन क्या, यो कुनै साधारण सर्ट होइन। हिजो बाबाको पसिना थियो, त्यसपछि मम्मीको मेहनत, अनि दिदीको साथ, अनि त्यही सपना पुरा गर्न मेरो काँधमा आएछ भनौँ न। त्यो गाइज धेरै कुरा नगरी टक्क जाम है, ढिलो हुन्छ चट्ट पहिला। ओ भेना, ए तपाईँको बारी घाँस चोरे के भन्छ, घाँस चोरे नै हो। चेपिदिउँ क्या यस्तो घुसारेर चेपिदिउँ, देखाइदिउँ, ल देखाइदिउँ न, जे पर्छ त्यही टर्छ क्या। ल यत्रै सिधी। यो चाहिँ हाम्रो पुरानो खुर्पिठा होइन त भेना, टक्ल टक्ल गेडा होला, कटर गयो फेरि त्यस्तो होइन। ल त्यही नै अब त्यो म बारी आइसकेको छ है। तपाईँ र मेरो ज्यान बराबर त नि ल।
ल त
ल
यसले झन् सानो भारी हाल्छ त।
कस्तो सानो भारी ठुलो भारी नि हुन्छ र। उठ्न त यस्तो दुखाउँदो रहेछ अनि अझै ठुलो थियो नि तम्सिन्छ। ल धकाल्नु माथि जानु, नाम्लो मिलाइदिनु।
घुँडो दुखेर
अब त ठुलोमा बोकिदिनु लागेको
पहिला हात्तिन्थ्यो, सानो सानो आएको
आ त्यहाँ नआउने घर आएर बस्ने
थियो।
कति नि ताने
ल
आउने हो नि। आइया भयो
अब उठ्न त सक्दैन आम्मा।
ल त्यो गाई चाहिँ बिस्तारै जान्छौँ। ठक्क साइडमा फुकिदिनु मान्छे भए भए कस्तो मजा हुन्थ्यो यार, छुट्टै मजा हुन्थ्यो। ए फेरि तिमी हाम्रो घर आऊ न, आधा तिमी काम गर आधा म गर्छु, सँगै सँगै काम गर्ने अनि सँगै थाक्ने अनि लास्टमा सँगै हाँस्ने भने जस्तो। मम्मीले फेरि आज भारी त थुम्सिन उल्टो कस्तो घुमाएर हालिदिनु टाउकै यस्तो यसरी यसरी आउनु पऱ्यो लामो जस्तो।
हारमोनमा कस्तो ना हो थुम्से हो बाङ्गा हालिदिनु भएछ क्या। ल केही छैन, अब सक्दिनँ आज चाहिँ, त्यसपछि नुहाउन पर्ने हुन्छ है त। कहाँ ल त्यही त अहिले मम्मी आउनु भइसक्यो, म 5 मिनट मम्मी ढिलो आउनुभयो थोरै बोकेर। अझ मलाई सक्दिनँ सानो मान्छे यो बोक भन्दै, ए त्यो बोक भन्दै हुनुहुन्थ्यो, तर पनि मैले आफै बोकेँ। ल अब कति 10 खेप पर्छ,
परे
5 खेप।
एकछिन पछि म भात।
डेन्जर आउँछ हो पसिना नि। अमिलो हुन्छ नि त रहेछ। त्यही नि अहिले त मम्मी जानु भइसक्यो, किनकि त्यहाँ भाँचे हुँदैन नि त मकै, अनि मम्मीले भाज्दै गर्नुहुन्छ, अनि फेरि म एकछिन बस्छु, अनि सँगै आउने भन्ने कुरा हुन्छ हाम्रो चाहिँ आमा छोराको चट्ट। अनि मम्मी चाहिँ जानुभयो, अनि 10 मिनट भइसक्यो, अनि अब चाहिँ जानु लाग्यो है त। ए बेना आउनु भइसक्यो। ल त्यहाँदेखि म गीत सुन्दै जान्छु। ओ ओ ओ ओ के छ मेला? भाइले चाहिँ हामी जिस्काइदिइरहन्छौँ, किनकि हामी बोलेको छैनौँ नि त, सेल हल्का हल्का जिस्काइदिइरहन्छ, म चाहिँ बोल्दैन किनकि हामी चाहिँ झगडा गरेको म सधैँ नै मिलनसँग यस्तो यस्तो कुरा। ल ठिक छ छोडिदिनु। त्यो गाई जल्दी पानी पर्नु लाग्यो नि त, अनि मकै चाहिँ उठाइदिइहाल्यो भने त पहिला मकै उठाउनुलाई थुम्से घुट्टा नि छैन। अब यो बर्खासँग यस्तो कामको चापा चाप हुन्छ, यस्तो अझ मम्मी र मात्र त घरमा ओभर गाह्रो हुन्छ, सोचे जस्तो छैन है जिन्दगी। बाहिर जस्तो देखे पनि भित्र छुट्टै भनौँ न परिस्थिति। अहिले सबै के अरे के भन्नु अब बाध्यता उयो हो, समय मात्र फरक। अहिले मेरो काँधमा छ भनौँ न घरको सबै जिम्मेवारी, के भन्नु गाह्रो छ। यता फेरि हाम्रो अर्को मकै पनि छ क्या। ल यति हो मकै चाहिँ, अब यो पनि योमा टक्क उठाएर चाहिँ फेरि बारीमा टक्क यहीँ छ थुम्से भने। ल ल फिनिस्ड, it all finished भइसकेको छ है अहिले चाहिँ। गर्मी यार, वाइल्ड गर्मी भनौँ न। हातमा नै अट्छ र अनि। ल त्यही त, अब आनन्दले छिटो छिटो नुहाइदिन्छु, अनि त्यसपछि चाहिँ वाइल्ड नै भोक लाग्यो यार, डेन्जर भोक लाग्यो त। अनि खाना पनि खाएँ, के अरे खाना अरे खाजा पनि खाएन, 3-4 बजिसकेको छ। अनि टक्क चाउचाउ चाहिँ बनाएर खाना पनि हुन्छ। रामेन खाऊँ भनेको मम्मीले फेरि झोला खाऊँ भन्नुभयो। मम्मी एक खेप बाँकी छ, मम्मीले त्यो लिएर आउनुहुन्छ नि त, त्यसपछि टक्कै खाजा बनाएर खानु पनि हुन्छ। Let's go. चट्टमा चाहिँ नुहाएर पनि भ्याइसक्यो नि, तर मम्मी चाहिँ भाज्दै हाल्दै भाज्दै हाल्दै गर्नु भएर हल्का ढिलो भयो होला, अहिलेसम्म आउनु भएन। सन काकीले पनि भ्यायो भने भोलि आइज न भन्नुभएको छ, एकछिन अब गएर सघाइदिनु पऱ्यो एकछिन भने। बिचरा काकी पनि एक्लै हुनुहुन्छ नि त, त्यो माथि झन् काकी झन् हाम्रो मम्मीभन्दा पनि अनहेल्दी क्या, हल्का बिरामी हुनुहुन्छ भनौँ न, त्यही हल्का गरिदिनु पऱ्यो। अनि मम्मी आएपछि चाहिँ खाजा खानु भनेर चाहिँ एकछिन गइदिनु पऱ्यो, काकी घरमा रहेछ भने चाहिँ।
बिहान गएको थिएँ, मेला जानु भएको रहेछ। अनि सो त्यही नै हो है त। लु उता फर्के त, उता कपाल यस्तो गर, अनि यस्तो गर, दुइटा हात यस्तो गर, दुइटा हात, दुइटा हातले यस्तो गर, हो अलि अलि अगाडि टाउको यस्तो गर, हो त्यस्तो गर है है। ल है गाइस, अब यता हेर, ढ्यान भएन, पुगेन र अझै लाउनु मन लाग्छ? कति लाउँछिस्?
राधोरी।
राजु अहिले 5 बजी लिन आउँछु म है।
ल
ल अनि म भोलि चाहिँ गोर्खा जान्छु नि, किनिदिन्छु म।
ल साँच्ची,
अनि ल डिल डन, here we go,
ल साँच्ची होइन।
पिङ्की प्रमिस. खरास गर। ल
ल ल आऊ।
ल केहरू पनि सकिसकेको रहेछ, जम्मा 3 खेप रहेछ, काकीले बोक्नु भइसकेको रहेछ, त्यही भएर फर्केँ है त। त्यो गाइस अनि मम्मी चाहिँ आएर पनि जानुभएको रहेछ फेरि, सानो थुन्से थियो नि त, अनि दुईचोटि पऱ्यो भनेर फेरि जानु भइसकेको रहेछ। मान्छेलाई भोक लागिसक्यो, कति बेला पो आउने हो भन्दा चाहिँ ल्याम्मे बनाइदिएको यार। यस्तो स्वादिष्ट छ नि टक्कै, स्वादिष्टको कुरै छोडिदिएको। चाउचाउ त फेरि नो वान बिट मी भन्ने कुराहरू हुन्छ नि, त्यो सबै छ क्या मसँग। नो है, चाउचाउमा कसैले जित्न सक्दैन है, तिमीले पनि सक्दैनौ होला, हार खाऊ है यो कुरामा, हात यस्तो यस्तो गर हस्। I have a के भन्छ इङ्ग्लिस, I have बुझ होला, त्यही हो। ओहो धेरै खायो त्यो टक्क बिहान बिहान चियामा खानको लागि। लाइन के भयो, आउँदै जाँदै आउँदै जाँदै देखेन, नत्र अहिले त्यो आँखा वाइफाई चलिरहेको नि त त्यहाँ। अहिले चाहिँ आँखा क्या जे होस्, अघिसम्म आएको थिएन। अघि नै सुभाषदार म कुरा गर्दा बस्दाखेरि 1 घन्टा आएन, के हो लाइन लाइन। अहिले फेरि के के लाइन जाने साथै टक्क फोन गर्न पाउने यस्तो यस्तो भने जस्तो लाग्थ्यो, न्युजहरू सुने जस्तो लाग्थ्यो, देखे जस्तो लाग्थ्यो, के हो थाहा छैन यार। तर छोडिदियो, नेपालमा चल्छ अब के अन्त नि। यस्तो मिठो हुन्छ नि भोक लाग्ने बेला, कुरै छोडिदिएको लामो जस्तो। ल त्यही नै गाइस, अब लाइन आएको चार्ज सार्ज हालिदिन्छु, अनि त्यो खाएर चाहिँ मम्मीले आएर अहिले खानुहुन्छ। अनि म चाहिँ एकछिन अब कतातिर हुन्छ त्यही।
बरोबर हो, बरोबर पैसा हालेको।
कति केजी 50 केजी? 25 केजी चाहिन्छ?
त्यो अब पुग्दैन, पुगे पुगोस् नपुगे पुग्छ अब त।
25 किलो नै नपुग्ने? ए हजुर नि, ए अनि त्यही त, त्यहाँ मोल बाँड्ने कुरा भइरहेको छ हाम्रो मम्मी र मेरो चाहिँ। अनि 25 किलोले चाहिँ हामीलाई पुग्छ कि नपुग्दैन भन्ने कुरा भइरहेको छ भनौँ न। अनि पुग्छ भन्ने कुरा आयो, त्यही अहिले चाहिँ म मासु पनि लिएर आउँछु। अनि त्यहाँ मोल कहिले बाँड्ने के गर्ने, अहिले बाँड्ने हो कि भनेर पनि सोध्न पनि जानु लाग्छु। त्यही हो, अब जाऊँ है। ल गाइस, अहिले चाहिँ म अर्जुन भाइलाई पनि भेटिसकेको छु आफ्टर 3-4 घन्टापछि भनौँ न।
यस्तो यस्तो।
या 3-4 घन्टापछि भेटिसकेको छु। अनि किनकि हामी त एउटै कुरामा भेटिरहेको हुन्छ सधैँ, मासु लिने कुराहरूमा भेटिरहेको हुन्छ। अनि चट्ट अहिले मासु लिन आएको, यिनीहरू पनि क्युआर अनलाइन, म पनि अनलाइन। अनि त्यहाँ लाइन गएको, यसको घर पनि वाइफाई, हाम्रो घर पनि वाइफाई, सब कुरा कम्बिनेसन भइरहेको। अनि आम जस्तो अनि लाइन गइदियो क्या, अनि काँडा हालिदिनु हो पैसा बिजै हुन्छ नि त। धेरै यसो गाविस भन्तिर जाऊँ, अनि टक्क लाइन आएपछि आएर मासु सासु किनौँ लैजाऊँ भनेर चाहिँ हो होइन। छोड त, अलिक सुहाएन जस्तो लाग्यो यस्तो तल जा। अनि यता हाम्रो भान्जाहरू पनि छ, दाजुभाइ भाइ छैन, आरु पाँडे म देखाउन तिमीलाई म देखाउँदै देखाउन्न।
त्यही त गाइज, अनि अहिले चाहिँ गाविसतिर आइसकेको छ भनौँ। यस्तो अब चट्ट एकछिन तिन दाजुभाइ एकछिन कुराकानी गर्दै बस्छौँ। लाइन आएपछि त चट्ट फेरि घरतिरै मोबाइल हुन पर्ने हुन्छ है त। भान्जाले मसँग रेसमा च्यालेन्ज हान्नु, यो समीर कट्ने भान्जा त्यहाँबाट म यहाँबाट भन्यो, हानिदिउँ न त भन्यो। ल ओइ अर्जुने, त्यहाँ दुईजना बस त, अलि टाढा, अझै टाढा, बाहेन, अझै टाढा जा। ओइ मैले अर्जुनलाई छुन्छु, आरुषले क्रिसलाई छुन्छ, ल गो भन्दे। को गोरे भने को? ल देखाइ त, देखाइ त।
ल।
कता कता हारे मान्छे?
यता।
यता हो। कति देखाएको छ नि?
यति
गानु हुन्छ हाथो हो क्या?
जाम जाम।
ल फाइनल आयो विन।
हामी चाहिँ हन्टेड गर्नु गएको गाइस।
हिँड हिँड न, हिँड्न गयो रे। यता यहाँ लुक्ने गाइस, लुक्ने गाइस। त्यही नै गाइस, अहिले चाहिँ रातिको 10-11 बजिसकेको छ। अनि अहिले भिडियो हेर्दै एडिट सिडिट गरेर पनि सकेँ मैले चाहिँ। त्यही त गाइस, आजको भिडियो पनि म यति व्यवस्थित हाल्न चाहन्छु। कोले अन्धसम्म thanks for watching this video, don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस् त, Nepal, take care, love you guys.